सद्गुरु चरणकमलेभ्यो नमः। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे प्रजाप्रियम्, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतम्। करारविन्देन पदारविन्दम् मुखारविन्दे विनिवेशयन्तम्। वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधरः स्वधाम्ना। अन्यांश्च हस्तचरणाश्रवणत्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यम्। हे निम्बार्क दयानिधे गुणनिधे, हे भक्त चिन्तामणे, हे आचार्य शिरोमणि मुनिगणे, रामप्रिज्ञपादाम्बुज, हे सृष्टि स्थिति पालक प्रभुवाना, हे नाथ मायाधिपा, हे गोवर्धन कन्दरालय विभो, मां पाहि सर्वेश्वर। वृन्दावन कलानाथो हृदयानन्दवर्धनौ, सुखदो राधिका कृष्णो भजेऽहं कुञ्जगामिनौ। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। देवी प्रपन्नार्ति हरे प्रसीद, प्रसीद मातर्जगतोऽखिलस्य, प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। मङ्गलं भगवान् शम्भो, मङ्गलं वृषभध्वजा, मङ्गलं पार्वतीनाथ, मङ्गलायतनो हरः। मङ्गलायतनो हरः। परम मंगलमय भगवान, चराचर जगतका अधिपति नायक, हामी सबैका प्राण प्रदायक चित्तचोर भगवान युगल सर्वेश्वरलाई कोटि नमन वन्दन। आमन्त्रित सबै सबै देवी देवता सबैका चरणबिन्दमा दण्डवत नमन। वरण भएर बस्नुभएका आचार्यगण गुरुगण सबैमा प्रणाम वन्दन। सम्पूर्ण कलाकारगण, विशिष्ट अतिथिगण, आयोजक परिवार, कर्ता परिवार सबैमा प्रणाम। श्रीजी टेलिभिजन राधिका दासी अफिसियल युट्युब च्यानलबाट र यहाँका स्थानीय सामाजिक सञ्जालहरूबाट हामीलाई प्रत्यक्ष प्रसारण हेरेर बस्नुभएका सबै सबै कथाप्रेमी भक्तहरू र यस धादिङ जिल्लाको पावन पवित्र क्षेत्र त्रिशुली गङ्गाको तटमा शिक्षाका लागि भिक्षा अभियानको निमित्त आयोजित श्रीमद भागवत सप्ताह ज्ञान महायज्ञको आज चतुर्थ दिवसको दिवाकालीन सत्रमा भगवानको कथाको आनन्द लिन बस्नुभएका सबै सबै कथाप्रेमी भगवानका भक्तजनहरू, हजुरहरू सबैका हृदयमा विराजित परमात्मालाई कोटि कोटि नमन वन्दन गर्दै सबैमा प्रेम सहितको न्यानो अभिवादन। राधे राधे। भगवानको धेरै नाम मध्ये एक नाम छ पतित पावन। पापीभन्दा पापीलाई पनि पावन बनाउन सक्ने सामर्थ्य भगवानको सानिध्यता, भगवानको कृपाद्वारा प्राप्त हुन्छ। र आज यो कृपा हामीलाई पनि प्राप्त भएको छ। यो सुन्दर समयमा, यो दिव्य स्थानमा भगवानको ज्ञानरूपी गङ्गामा हामी स्नान गर्न पाएका छौँ। कथामा केही क्षण हामी भगवान नाम कीर्तन गुन्जयमान गरौँ, तत्पश्चात आजको कथामा हामी प्रवेश गर्छौँ। आजको कथा साँच्चीकै हाम्रो जीवनसँग मेल खाने कथा छ। हरेकको जीवनमा केही न केही घटना घटेकै हुन्छ, हरेकको जीवनमा दुःख कष्ट आएकै हुन्छ, हरेकको जीवनसँग मेल खान्छ। र त्यति बेला हामीले कस्तो धैर्य धारण गर्नु पर्दो रहेछ, जीवनलाई कसरी लिएर जानुपर्छ, आजको कथामा बडो आनन्दसँग छ। आउनुहोस् केही क्षण हामी भगवान नाम लिउँ, तत्पश्चात दिव्य कथामा प्रवेश गर्छौँ। प्रेमले भन्नु सबैले राधे राधे। राधा कृष्ण भगवानको, श्रीमद भागवत महापुराणको, आजको आनन्दको
जय। जय हो, जय हो।
जय। राधा माधव, जय कुञ्ज बिहारी,
जय राधा माधव, जय कुञ्ज बिहारी।
जय राधा माधव, जय कुञ्ज बिहारी।
जय राधा माधव, जय कुञ्ज बिहारी।
श्री राधा माधव भगवान की, श्रीमद भागवत महापुराण की।
जय हो, जय।
आज धेरै टाढाटाढाबाट भक्तजनहरूको पनि आगमन भएको छ। आज कथाको हामी चौथो दिनमा छौँ। भोलि कृष्ण जन्म उत्सव हुन्छ। के हुन्छ हजुर? अगाडि पनि मनाउनु भएको छ होला हजुरहरूले, छ? कथामा कहिले मनाउनु भएको छ कृष्ण जन्म उत्सव? छ नि। भोलि हामी यहाँ कृष्ण जन्म उत्सव मनाउँछौँ। धेरैभन्दा धेरै भक्तहरूलाई जानकारी गराउनु होला। भोलि सरस्वती पूजा पनि छ। भोलिको दिनमा अत्यन्त दिव्य शुभ दिन छ भोलि। धेरैभन्दा धेरै भक्तहरूलाई जानकारी गराएर भोलि चाहिँ अवश्य उपस्थित हुनुपर्छ है, भोलि कृष्ण जन्म उत्सव छ भनेर। हजुरहरू आउँदाखेरि चक्लेट, पेन, कपी, माखन मिश्री लिएर आउनुहोला। हामी यहाँ लुटाउँछौँ हजुरहरूलाई। भोलि चाहिँ यहाँ हामी उत्सव मनाउने, नाच्ने गाउने अलग्गै उत्सव हुन्छ। भगवान श्रीकृष्णको प्रकट उत्सव भोलि हाम्रो बेनीघाटमा भगवान आउँदै हुनुहुन्छ जन्म लिएर। खुब नाच्ने गाउने र अनि भगवानको स्वागत गर्ने भोलि हामी। सबैलाई जानकारी गराउनुलाई प्रेमले भन्नु त राधे राधे। र जो दान गर्न अझै छुट्नु भएको छ उहाँहरूलाई पनि जानकारी गराउनु होला। हाम्रो हितको लागि, हाम्रै लागि, हाम्रै यो गाउँ, यो समाज निर्माणमा हाम्रै छोराछोरीको लागि योगदान गर्ने यति ठुलो पहलमा हामी कोही पनि नछुटौँ। हामीले नगरे कसले गर्ने? अहिले नगरे कहिले गर्ने? अनि यहाँ नगरे कहाँ गर्ने? यति सुन्दर समय आएको छ, हजुर सबै जुट्नुहोला र सबैलाई जानकारी पनि गराउनुहोला। अझै धेरै भक्तहरू हुनुहुन्छ जो यहाँ छुट्नु भएको होला, सबैलाई जानकारी गराइदिनु होला। एकचोटि राधे राधे भनिदिनुहोस्। राधा कृष्ण भगवानको, श्रीमद भागवत महापुराणको।
जय हो, जय हो,
आउनु सब कथा प्रसङ्गमा प्रवेश गरौँ। अगाडि खुब प्रेमसँग यहाँ श्री मनु महाराजका तीन पुत्रीहरूको, जसमा देवहूतिको कथा प्रसङ्ग हामीले हिजो श्रवण गऱ्यौँ र मनु महाराजका अरू दुई पुत्री थिए, दुई छोरी, जसमध्ये आकुतिको विवाह रुचि प्रजापतिसँग भयो। उहाँका पुत्र यज्ञ, यज्ञको साथमा दक्षिणा भने अर्की पुत्रीको नाम थियो प्रसूति। हजुरहरू स्वस्थानीको कथा सुन्दै हुनुहुन्छ? कतिजनाले सुन्नु भएको छ स्वस्थानीको कथा? हात उठाउनु त हेरौँ। स्वस्थानीको कथा सुन्ने जतिले हात उठाउनु है। हात उठाउने बेला त सबैको उठ्छ, बोल्ने बेला चाहिँ कोही बोल्नुहुन्न। सुन्नु भएको छ भन्यो भने चुप्प लाएर हेरिरहनुहुन्छ। एकपटक राधे राधे भनिदिनुहोस् त। अहिले व्रत पनि लिनुभएको छ कतिजनाले? यो त व्रत पनि लिनुभयो होला कतिले स्वस्थानीको। स्वस्थानीको कथाको प्रसङ्ग अब यहाँ पनि आउँछ, जो शिव महापुराणको कथाको प्रसङ्गमा जोडिएको कथा हो। संसारमा नि आमा दिदी बहिनीहरूले व्रत राख्नुहुन्छ, कस्तो शङ्कर जस्तो पति प्राप्त होस् भनेर राख्नुहुन्छ। किन कृष्ण जस्तो नमागेको, किन राम जस्तो नमागेको, किन शङ्कर जस्तै पति प्राप्त होस् भनेर व्रत लिनुहुन्छ? हरितालिका तीजको दिन व्रत राख्नुहुन्छ? तीजको दिन व्रत राख्नुहुन्छ कि राख्नुहुन्न हजुर? राख्नुहुन्छ नि। शङ्करजी जस्तो पति प्राप्त होस् भनेर अविवाहित स्त्रीहरूले पनि व्रत राख्नुहुन्छ। किन भोलेनाथ जस्तो किन होला? होइन, मैले त सुनेको पहिलेदेखि त्यही भएर राखिदिएको भन्नुहुन्छ धेरैजना। अब आमाहरूले लिनुभयो त्यही भएर हामीले पनि लिएको भन्नुहुन्छ, तर किन होला? अब म भन्छु है कारण। हजुरहरूले सुन्नुभयो, पहिले माता भगवान शङ्करकी पत्नी सती स्वरूपमा सती मातासँग भगवानको विवाह हुन्छ। अनि भगवान शङ्कर जब सती माताले आफ्नो प्राण त्याग गर्नुहुन्छ पिताजीको यज्ञ कुण्डमा, भगवान शङ्कर जानुभयो र पत्नीको शरीरलाई बोकेर पृथ्वी भ्रमणमा निस्किनुभयो। हे सती, तिमी जीवित छँदा तिमीलाई पृथ्वी भ्रमण गराउँछु भनेर वचन दिएको थिएँ, तर जिउँदो हुँदा त मैले घुमाउन सकिनँ, यो मृत शरीरलाई भए पनि बोकेर म पृथ्वी भ्रमणमा निस्किएँ भनेर पृथ्वी लोकमा आउनु। जहाँ जहाँ माताका अङ्ग पतन भए त्यहाँ त्यहाँ शक्तिपीठ प्रकट भयो। संसारमा यस्तो कोही पुरुष छैन जसले मृत पत्नीलाई काँधमा बोकेर हिँडोस्। कोही छ हजुरले देखेको?
छ? कस्तो प्रेम होला विचार गर्नुहोस् त। पागलको भाँति आफ्नी पत्नीलाई बोकेर, मृत शरीर बोकेर पागलको भाँति हिँड्नुभयो। यति मात्रै होइन हजुर, शङ्करजी कस्तो पति हो कि त्यो सतीको शरीर त्याग गरेपछि त्यो आत्मा पार्वतीको स्वरूपमा फेरि आउनुभयो। भगवान भोले बाबाले चाहेको भए अर्को पत्नी बिहे गर्न सक्नुहुन्न थियो, कति थिए त, तर होइन, त्यही सतीको रूप फेरि पार्वती आएपछि फेरि विवाह गर्नु। पत्नी व्रता धर्म पनि भगवान शङ्करले निभाउनु। त्यही भएर हर स्त्रीको चाहना हुन्छ धनभन्दा पनि प्यारो सम्मान र प्रेम हुन्छ हर स्त्रीको लागि। त्यही भएर स्त्रीले के गर्छिन्, शङ्कर जस्तो पति मिलोस् है, ताकि हामीलाई पनि त्यही प्रेम, त्यही सम्मान प्राप्त होस् भोलेनाथको जस्तो। जबकि भोलेनाथको कुनै दरबार छैन, कैलाशमा खुल्ला आकाश मुनि बस्नुहुन्छ, भूत प्रेत पिशाचगण साथमा लिएर हिँड्नुहुन्छ, न त सुन्दर सुन्दर वस्त्र पनि होइन, बाघको छाला ओढ्नुहुन्छ, गहना पनि होइन, गलामा सर्पको माला लाउनुहुन्छ, तर पनि भगवान भोलेनाथ जस्तो पति प्राप्त होस् भन्ने इच्छा हुन्छ। भगवान भोलेनाथले आफ्नो आज यहाँ सोही सती माताको कथा प्रसङ्ग यहाँ आउँछ। प्रसूति माताको विवाह दक्ष प्रजापतिसँग भयो। दक्ष प्रजापति पहिला त दक्ष मात्रै थिए, प्रजापति थिएनन्, प्रजाका पति ब्रह्माजीले बनाइदिनु भयो, ब्रह्मापुत्र थिए। ब्रह्माजीले बनाइदिनु भयो, तिमी आजदेखि प्रजाका पति भयो दक्ष प्रजापति। अब कसैलाई धेरै नै सम्मान भयो भने अहङ्कार आउँछ अरे है हजुर, सबभन्दा गाह्रो हुन्छ अरे त्यो अहङ्कार हुन्छ नि। पाप गरेको भन्दा धेरै पुण्य धेरै गर्न लाग्यो भने नि त्यो पुण्यको अहङ्कार झन् डरलाग्दो हुन्छ अरे। अब यहाँ दक्ष प्रजापतिलाई घमण्ड भयो। तब एक दिन ब्रह्माजीले शान्ति सभाको आयोजना गर्नुभएछ। राधे राधे भनौ त। शान्ति सभामा सबैलाई बोलाउनु भयो, दक्ष प्रजापतिलाई पनि बोलाउनु भएछ प्रमुख अतिथिको रूपमा। दक्ष प्रजापति आउन विलम्ब भयो, भगवान शङ्कर पनि त्यहाँ आउनु भएको रहेछ। भोलेनाथले हातमा माला लिनुभएको रहेछ, खुब प्रेमले जाप गरेर बस्न लाग्नुभयो, राम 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 राम। भोलेनाथ राम नाम जाप गर्नुहुन्छ। त यहाँ भगवान शङ्करजी राम नाम जाप गर्दै हुनुहुन्थ्यो, त्यही बेला टुप्लुक्कै दक्ष प्रजापति आए। अब विशिष्ट व्यक्तित्व आएको, सबैले नमस्कार गरेछन्, तर भगवान भोले बाबाले थाहै पाउनु भएन। भगवानको भजन गर्दै हुनुहुन्थ्यो, पत्तै पाउनु भएनछ। तब दक्ष प्रजापतिलाई क्रोध आयो, रिस उठ्यो, गाली गर्न लागे आउने बित्तिकै, यो भोले हेर्दै डरलाग्दो दिगम्बर, सर्पको माला लाउने, बाघको छाला ओढ्ने, शरीरमा चिता भस्म घस्ने, भूत प्रेत पिशाचगण साथमा लिएर हिँड्ने, मेरी छोरीलाई पनि जबरजस्ती बिहे गरेको छ, म प्रसन्न छैन यो ज्वाइँबाट, आज म ससुरा आउँदा यसले उठेर नमस्कार गरेन मलाई, तथा नाम गाली गर्न लागे दक्ष प्रजापतिले। तर भगवान शङ्कर शान्त हुनुहुन्छ। भोले बाबाले एक शब्द पनि उत्तर दिनुभयो, तर छेउमा बसेको नन्दीलाई क्रोध आयो है। नन्दी जुरुक्कै उठेर भन्न लाग्यो, अरे दक्ष, जबदेखि त आइस तैँले बाख्राले जस्तो कराउँदैछस्, तेरो टाउको बाख्राको होस्, तँलाई मैले श्राप दिएँ। नन्दीले भने, यति मात्रै होइन, यी ब्राह्मणहरूले पनि मेरो गुरुको निन्दा सुने, यिनीहरूले पनि मागेर खान परोस्। अब यतिले पनि पुगेन, अझ भन्न लाग्दै हुनुहुन्थ्यो। त्यही बेला दक्ष प्रजापतिले भने, त्यसो भए यज्ञमा आजदेखि उपरान्त शिव बिनाको यज्ञ गर्ने। शिव बिनाको यज्ञ त हुनै सक्दैन, म शिव बिनाको यज्ञ गर्ने भन्न लागे। सम्भव छैन जुन कुरा, त्यही भन्न लागेपछि आज हतार हतार ब्रह्माजीले शान्ति सभालाई विसर्जन गर्नु, सब आफ्नो आफ्नो घर गए। दक्ष प्रजापतिलाई छटपट भयो, शङ्कर बिनाको यज्ञ गर्ने भनेको छु, तर अब अरूले त गर्दैनन्, गर्ने त मै हो, मैले गर्नुपर्छ। तब एक विशाल यज्ञको आयोजना गर्नुभयो दक्ष प्रजापतिले। सबैलाई बोलाउनु भयो, तर शङ्करजी र माता सतीलाई बोलाउनु भएन। अब माता सती एक दिन शङ्करजीको सामिप्यतामा बसेर खुब प्रेमिल गफ गर्दै हुनुहुन्थ्यो। आकाशमा विमानहरू उड्न लागे।
अनि ती सबै आफ्नो पिताजीको दरबारतर्फ जाँदैछन्, बहिनी ज्वाइँहरू श्रृङ्गार गरेर जाँदैछन्, सबै सजे बडो सुन्दर स्वरूपमा जाँदैछन्। त्यो दृश्य देखेपछि अब माता सतीले प्रश्न गर्नुभयो भोलेनाथलाई, स्वामी आज मेरा बहिनी ज्वाइँहरू यति श्रृङ्गार गरेर मेरो पिताजीको घरतर्फ गए जस्तो लाग्दैछ, केही त केही पक्कै छ, पक्कै केही न केही त हुनुपर्छ, मलाई जानकारी नभएको हुनसक्छ स्वामी। भगवान भोलेनाथलाई त सबै थाहा थियो, त्रिकालदर्शी हुनुहुन्छ। उहाँले सम्झाउनु भयो पहिले सती मातालाई, सबै आफ्नो आफ्नो काममा जान्छन्, आफ्नो आफ्नो ठाउँमा जान्छन्, तिमी यहाँ खुसी साथ बस न, किन अरूको चर्चो गर्नु, छोडिदेऊ। तर बार बार सती माताले भन्दै हुनुहुन्थ्यो, सोध्दै हुनुहुन्थ्यो। अचानक श्री नारदजीको उपस्थिति भयो। श्री नारदजीले गएर सबै वृत्तान्त सुनाइदिनु भयो। म अहिले भर्खर गएको थिएँ दक्ष प्रजापतिको यज्ञमा, त्यहाँ हजुरको लागि भाग छुट्याएको रहेन रहेछ। दधिची नाम गरेका ऋषि आउनु भएको थियो, रिसाएर जानुभयो, मेरो भोले बाबालाई भाग छैन यो यज्ञमा म बस्दिनँ भनेर जानुभयो। म पनि त्यहाँबाट निस्केर आएँ। जब सती माताले सुन्नुभयो तब भन्नुभएछ भगवान शङ्करलाई, हे स्वामी मेरो पिताजीको बुद्धि भ्रष्ट भएछ, म सम्झाएर आउँछु। कुनै पनि यज्ञ शङ्कर बिना पूर्ण हुनै सक्दैन, त्यही भएर भगवान भोलेनाथ बिनाको यज्ञ पूर्ण हुँदैन, म सम्झाएर आउँछु है। जब सती माताले भन्न लाग्नुभयो, भोलेनाथ भन्नुहुन्छ नजाऊ सती नजाऊ, मलाई थाहा छ त्यहाँ तिम्रो अपमान हुन्छ, नजाऊ तिमी त्यहाँ। सती माता भन्नुहुन्छ होइन होला, मेरो पिताजीलाई कहीँ कतै गलत केही विचार आयो, म गएर सम्झाउँछु अनि हजुरलाई बोलाउन पठाउँछु। सती माता जिद्दी गर्न लाग्नुभयो। तब भगवान भोलेनाथले पनि ल ठिकै छ जाऊ भन्नुभयो, नन्दी भृङ्गी साथमा लिएर पठाइदिनु भयो। सती माताले गएर पहिले माताजीलाई प्रणाम गर्नुभयो। माताजीले त अङ्कमाल गर्नुभयो, मेरी छोरी आइछ भनेर। पिताजी त देख्ने बित्तिकै क्रोधित हुनुभयो, अब कतै पछि पछि लागेर त्यो भोले पनि साथ साथमा आएको छ कि भन्ने लाग्यो। तर सती माताले गएर सम्झाउनुहुन्छ, पिताजी शङ्कर बिनाको यज्ञ पूर्ण हुँदैन है, अझै समय छ, बोलाउनुहोस्। जब शङ्करजीको नाम सुन्न लाग्नुभयो दक्ष प्रजापति जुरुक्कै उठेर गाली गर्न लाग्नुभयो, अरे सती त्यही शङ्कर बिनाको यज्ञ गर्छु भनेर मैले यो विशाल यज्ञको आयोजना गरेँ, अब त्यही शङ्करलाई बोला भन्दैछस् त, तँलाई बस्न मन छ भने बस, होइन भने त पनि निस्केर जा। पिताजीको यस प्रकारको शब्दले आज सती मातालाई बडो दुःख लाग्यो। तब सती माताले के गर्नुभयो, शङ्कर बिनाको यज्ञ म कसरी पूर्ण हुन दिन्छु ल हेर्नुहोस् भनेर ओम नमः शिवाय भन्दै यज्ञलाई 3 पटक प्रदक्षिणा गरेर यज्ञ कुण्डमा आफ्नो प्राण आहुति गरिदिनु। अब भगवान शङ्करको तेस्रो नेत्र भनेको अग्नि हो। शङ्करजीको 3 आँखा छ, कतिवटा छ अरे हजुर? 3 नेत्र छ शङ्करजीको। त्यो 3 नेत्रमा बीचको जुन नेत्र छ जो अग्नि रूपमा छ, जुन खुल्यो भने अग्नि प्रकट हुन्छ। त्यही भएर अग्निले सती माताको शरीरलाई जलाएन, तर प्राण छोडिसक्नु भएको थियो। यता हाहाकार मचियो, नन्दी भृङ्गीले यज्ञ विध्वंस गर्न लागे, सबै भागाभाग भयो। तब नारदजी दौडी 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 गएर भगवान भोलेनाथलाई भन्न लाग्नुहुन्छ, हे भोलेनाथ अनिष्ट भयो, अनिष्ट भयो, रक्षा गर्नु पर्यो। भोलेनाथ स्वयं के भयो भन्न लाग्नुहुन्छ, स्वयं माता सतीले यज्ञ कुण्डमा प्राण आहुति गर्नुभयो। सबै वृत्तान्त सुनाइदिनु भयो नारदजीले। तब भगवान भोलेनाथले शिरको जटालाई भुइँमा पछारेर वीरभद्र महाकाली प्रकट गर्नुभयो। बोल्नुहोस् वीरभद्र भगवानको, देवादिदेव महादेवको। वीरभद्र प्रकट भएर आज स्वयं यज्ञशालामा प्रवेश गर्न लाग्छन् र सबै सबै सबैलाई त्यहाँबाट कुटेर पिटेर भगाए, यज्ञ विध्वंस गरे, दक्ष प्रजापतिको शिर चुडेर अग्निकुण्डमा हवन गरिदिए। तब सबै सबै देवी देवता गएर भगवान भोलेनाथको स्तुति गर्न लाग्छन्, हे भोलेनाथ रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्।
हजुर कृपालु हुनुहुन्छ, दयालु हुनुहुन्छ, रक्षा गर्नु सबैले भन्न लागेपछि भगवान शङ्करजी आउनुभयो र आएर यज्ञ जो दक्ष प्रजापतिको शिर थियो, प्रसूति माताको कृपा चरणमा परेको कारण स्वयं भगवानले दक्ष प्रजापतिको शिरलाई बाख्राको शिर उल्टो गरेर जोडिदिनुहुन्छ, जीवित त गरिदिनु भयो, यज्ञ पूर्ण पनि गराउनु भयो, तर सती मातालाई लिएर आज पृथ्वी भ्रमणमा निस्किनुहुन्छ र उनै सती माताको जो दिव्य आत्मा छ हिमालय पर्वतकी पुत्री पार्वती बनेर यो धराधाममा फेरि माता आउनुहुन्छ र दिव्य रूपमा विवाह सुसम्पन्न हुन्छ। एवं दाक्षायणी हित्वा सती पूर्वकलेवरम् जज्ञे हिमवता क्षेत्रे मेनायामिति सुश्रुमा। अहिले हजुरहरूले अहिले धादिङ जिल्लामा हजुरहरू बस्नु भएको छ, पर्वत जिल्ला सुन्नु भएको छ? सुन्नु भएको छ नि? राधे राधे भन्नु त। पर्वत जिल्लाको पाङ भन्ने क्षेत्रमा अहिले माता जहाँ पार्वती जन्मस्थान भनेर दिव्य धाम छ। माता पार्वती पनि यही भूमिकी छोरी मानिएको छ। हिमालय पर्वतकी पुत्री पर्वत जिल्लामा पाङ भन्ने एक स्थान छ जहाँ माता पार्वतीको जन्मस्थान मानिन्छ। जसरी सीता माताको जन्मस्थान जनकपुर मानिन्छ, मिथिला नगरी मानिन्छ, त्यस्तै माता पार्वतीको जन्मस्थान पनि यही पर्वतमा मानिन्छ। बोलो शिवशङ्कर भोलानाथको जय। जय हो भोले बाबा हर बम बम।
जय जय हो भोले बाबा हर बम बम।
जय जय हो भोले बाबा हर बम बम।
जय जय हो भोले बाबा हर बम बम।
बम बम हर बम बम हर बम बम हर बम।
बम बम हर बम बम हर बम बम हर बम।
जय जय हो भोले बाबा हर बम बम।
जय जय हो भोले बाबा हर बम बम।
कैलाशवासी हृदय निवासी,
कैलाशवासी हृदय निवासी,
कैलाशवासी हृदय निवासी,
कैलाशवासी हृदय निवासी,
संहार करता है अविनाशी,
संहार करता है अविनाशी।
डमरू बजाउँछन् डम डम डम,
हे डमरू बजाउँछन् डम डम डम।
जय जय हो भोले बाबा हर बम बम।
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 बम बम हर बम बम हर बम बम हर बम।
बम बम हर बम बम हर बम बम हर बम।
जय शम्भो। जटामा गङ्गा छन् तिमीसँग,
जटामा गङ्गा छन् तिमीसँग,
जटामा गङ्गा छन् तिमीसँग,
जटामा गङ्गा छन् तिमीसँग,
खेल्दछौ जुवा पार्वतीसँग,
खेल्दछौ जुवा पार्वतीसँग,
नाच्दछौ नटराज छम छम छम,
नाच्दछौ नटराज छम छम छम,
भोले बाबा हर बम बम।
जय जय हो भोले बाबा हर बम बम।
जय जय हो भोले बाबा हर बम बम।
जय जय हो भोले बाबा हर बम बम।
बम बम हर बम बम हर बम बम हर बम।
हर बम बम हर बम बम हर बम बम हर बम।
हर हर महादेव। नागको माला नीलो छ गला,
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 निधारमा उनको अग्निको ज्वाला,
निधरमा उनको अग्निको ज्वाला,
त्रिनेत्र बल्दछ दन दन दन।
त्रिनेत्र बल्दछ दन दन दन।
जय जय हो भोले बाबा हर बम बम।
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 बम बम हर बम बम हर बम बम हर बम।
बम बम हर बम बम हर बम बम हर बम।
जय शम्भो। भस्म लगाई चन्दन लगाई,
भस्म लगाई चन्दन लगाई,
भस्म लगाई चन्दन लगाई,
भस्म लगाई चन्दन लगाई,
बाघम्बर माथि बसौ रमाई,
बागम्बर माथि बसौ रमाई,
चन्द्रमा टल्कन्छ टल टल टल।
चन्द्रमा टल्कन्छ टल टल टल।
जय जय हो भोले बाबा हर बम बम।
जय जय हो भोले बाबा हर बम बम।
कैलाशवासी हृदय निवासी,
कैलाशवासी हृदय निवासी,
संहार करता है अविनाशी,
संहार करता है अविनाशी,
डमरू बजाउँछन् डम डम डम।
डमरू बजाउँछौ डम डम डम।
जय जय हो भोले बाबा हर बम बम।
जय जय हो भोले बाबा हर बम बम।
हजुर, यो धरतीमा आउँदा पहिला महिला पुरुषको स्वरूपमा आउनुहुन्छ, एउटा शरीर प्राप्त हुन्छ। कसैको महिलाको शरीर प्राप्त भयो, कसैलाई पुरुषको शरीर प्राप्त भयो। अब यो धरतीमा आइसकेपछि जीवनमा अनेकौं घटनाहरू घट्दै जान्छन्, कहीँ कहीँ सिक्दै जानुहुन्छ, कहीँ ठक्कर लाग्दै जानुहुन्छ, कहिले हार मान्नुहुन्छ, कहिले जित मान्नुहुन्छ, कहिले खुसी, कहिले दुःख हुँदै हुँदै एकचोटि मृत्युको दिन पनि आउँछ। तर त्यो समयभन्दा अगाडि जीवनमा एउटा सद्गुरु भयो भने त्यो मृत्युको समयमा परमात्मा भेट्ने मार्ग देखाइदिनुहुन्छ। ध्रुवजीले 5 वर्षको उमेरमा घर छोडेर हिँड्नुभयो, म भगवानलाई भेट्छु भनेर। 5 वर्षको उमेरमा जङ्गल प्रस्थान गर्नुभयो, गुरु पनि ठ्याक्कै भेटिनुभयो। हेर्नु, सबैलाई गुरु भेटिनुहुन्न, त ध्रुवजीलाई गुरु पनि भेटिदिनु भयो। हेर्नुहोस् है, सद्गुरुको कृपा भयो भने के हुन्छ। एकचोटि राधे राधे भन्नु त। बडो सुन्दर कथा सुनाउँछु, एउटा दृष्टान्त सुनाउँछु। एकजना पण्डितजी हुनुहुँदो रहेछ, पण्डितजी कथा भन्नुहुँदो रहेछ। कथा सुनाउनु हुँदो रहेछ कसलाई? राजा रानीलाई। राजाले रानीलाई एउटा चरा, एउटा सुगा एउटा सुगा उपहार दिनुभएको रहेछ, त्यसले मान्छे जस्तो बोल्दो रहेछ, वार्तालाप गर्दो रहेछ, जे सोध्नुहुन्छ त्यो उत्तर दिँदो रहेछ। त्यो सुगा रानीलाई उपहार दिनुभएको रहेछ राजाले। एक दिन राजा रानीलाई राखेर पण्डितजीले कथा सुनाउँदै हुनुहुँदो रहेछ। अब पण्डितजीले भन्नुभएछ भगवानको नाम लियो भने उद्धार हुन्छ, स्वतन्त्र हुन्छ, कल्याण हुन्छ। सुगा भन्दो रहेछ होइन झुटो झुट, सुन्नु है यो त झुटो झुटो भन्दो रहेछ। फेरि अर्कोपल्ट पनि सुनाउनु हुँदो रहेछ, फेरि भन्दो रहेछ होइन यो त झुटो झुटो। दिक्क लागेछ। एक दिन पण्डितजीले सोध्नु भएछ के कारण तिमी यसो भन्छौ त? तब सुगाले भनेछन् म पहिले एक साधुको घरमा थिएँ, मलाई फलामको पिंजडामा राखेका थिए। प्रतिदिन साधुले राम नाम जप्नुहुन्थ्यो, म पनि राम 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 जपिरहन्थेँ। त्यो मैले बोलेको सुनेर, मैले राम राम भनेको सुनेर एउटा व्यापारीले मलाई किनेर लिएर गए। अब पहिले फलामको पिंजडामा बस्थे, पछि म चाँदीको पिंजडामा बस्न थालेँ व्यापारीकोमा आएपछि। अब मैले सिकेको के थियो, त्यो राम भन्न सिकेको थियो, राम राम भन्थे, म गफ गर्न कुरा गर्न सब आउँथ्यो मलाई। त्यो बोलेको सुनेर राजालाई बडो सुन्दर लागे म। फेरि राजाले मलाई किनेर ल्याएर आएर रानीलाई उपहार दिए। रानीले मलाई सुनको पिंजडामा राखिन्। जति जति राम भन्दै गए त्यति त्यति फलामबाट चाँदी, चाँदीबाट सुनको पिंजडामा आएँ म त। त्यही भएर पण्डितजी तपाईँ भन्नुहुन्छ म झुटो हो झुटो हो भन्छु। त उहाँले के भन्नुभयो, अब म यसलाई साँचो बनाइदिन्छु। कसरी? तिमी भोलि जब मैले कथा सुनाइसक्छु त्यसपछि तिमीले के गर्नु, मरेको नाटक गर्नु। एकछिन मरेको नाटक गरेपछि रानीले लौ न मेरो सुगालाई के भयो भनेर बाहिर निकाल्दा तिमी उडेर जानु है भनेर सिकाउनु भएछ। ल ठिक छ, भोलि त्यसै गर्छु। भोलिपल्ट सुगाले त्यस्तै गर्यो। तब रानी आत्तिएर लौ न मेरो सुगालाई के भयो भनेर खोलेर हेर्दा त सुगाले भन्यो मलाई केही भएको छैन, भुर्र उड्यो। पर गएर भन्यो राम नाम जप्दै थिए जप्दै थिए जप्ता जप्दै मलाई सद्गुरु मिल्नुभयो, सद्गुरुको कृपा भयो भने उद्धार हुँदो रहेछ, सद्गुरुको कृपाले उद्धार हुँदो रहेछ। प्रेमले भन्नु त राधे राधे, सद्गुरुदेव भगवानको।
जय हो।
त्यही भएर जीवनमा नि हजुर एउटा गुरु यस्तो होस् कि भगवानसँग भेटाइदिनुहोस्, भगवानसँग जुडाइदिनुहोस्। मृत्यु त सबैको हुन्छ, तर भयावह मृत्यु कसैको पनि नहोस्। मृत्युको समयमा हेर्नु त कतिजना त कति कष्ट हुन्छ भन्नु त। कोही कोही त चाहन्छन् ए बाबा छिटो गइदिए हुन्थ्यो भन्ने, त्यस्तो अवस्था नआओस्। सबैलाई सहज मृत्यु प्राप्त होस् हर कोहीको। त आज ध्रुवजीले गुरु भेट्नुभयो र भागवतको मूल मन्त्र भनेको यही हो। जो भागवत सुन्नुहुन्छ नि हजुरहरूको जीवनमा गुरु हुनुहुन्न भने पनि यसैलाई मन्त्र मानेर गाउनुहोला, यसैलाई मन्त्र मानेर जीवनमा उतार्नुहोला है। भागवतलाई गुरु सम्झिनु, भगवानलाई गुरु सम्झिनु, अनि भगवानलाई भन्नु म आजदेखि यही मन्त्र जाप गर्छु भन्नु। बिहान बिहान कमसेकम पूजा गर्दाखेरि जाप गरिरहनु होला है, सबैले गाउनुहोला। ओम नमो भगवते वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
प्रभु यही ज्ञान दिए।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय। सबैले ताली बजाउँदै जय हो, सबैले गाउनु होला है।
नारदजीले प्रहलादजीलाई यही ज्ञान सिकाए।
नारदजीले प्रहलादजीलाई यही ज्ञान सुनाए।
नारदजीले प्रहलादजीलाई यही ज्ञान सिकाए।
नारदजीले प्रहलादजीलाई यही ज्ञान सिकाए।
यही ज्ञान सिकाए प्रभु, यही ज्ञान सिकाए।
यही ज्ञान सिकाए प्रभु, यही ज्ञान सिकाए।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
शुकदेव स्वामीले यो भागवत सुनाए।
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 परीक्षित महाराजले यही ज्ञान पाए।
परीक्षित महाराजले यही ज्ञान पाए।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज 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 वासुदेवाय।
ओम नमो भगवते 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 वासुदेवाय।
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 श्री वासुदेव भगवानको, श्रीमद भागवत महापुराणको। सबैले भन्नु त एकचोटि ओम नमो भगवते वासुदेवाय भन्नु त। फेरि एकचोटि भनिदिनुहोस् ल। वासुदेव भगवानको पुरा भागवतको मूल मन्त्र हो यो ओम नमो भगवते वासुदेवाय। ध्रुवजीले 5 महिनामा भगवानलाई धरतीमा ल्याइदिनु भयो यही मन्त्र गाएर। यही मन्त्र गुरुले दिनुभयो, देवऋषि नारदले दिनुभयो ध्रुवजीलाई। ध्रुवजीले 5 महिनामा भगवानलाई यो धरतीमा आउन बाध्य बनाइदिनु भयो। भगवान आउनुभयो, दर्शन दिनुभयो अनि भन्नुभयो ध्रुवजीलाई के चाहन्छौ तिमी, के चाहियो तिमीलाई भन्दा ध्रुवजी केही पनि बोल्नु भएन। 5 वर्षको बालक, के भनौँ के मागौँ भगवानसँग। भगवानले भन्नुभयो जुन गद्दीमा बस्दा तिम्रो आमाले धक्का दिएर निकालिन् त्यो गद्दीमा तिमी 36,000 वर्षसम्म शासन गर, मैले आशीर्वाद दिएँ। अनि यो लोक सकेपछि परलोक आएपछि पनि तिम्रो लागि एउटा अर्को लोक छ जसको नाम हो ध्रुव लोक, तिमीलाई त्यो कृपा पनि गरे भगवानले भन्नुभयो। र स्वयं ध्रुवजीलाई लगेर उत्तानपाद महाराजको दरबारमा छोड्नुभयो। उत्तानपाद महाराज बडो खुसी हुनुभयो, ध्रुवजीले शासन गर्नुभयो। र पछि ध्रुवजी स्वयं भगवानको घर धाम जाने समयमा कालो कालो पुरुष आएछ, भन्न लागेछ हजुर जस्तो धर्मात्मालाई त म छुन सक्दिनँ, स्पर्श गर्न सक्दिनँ, मलाई छोएर हजुर विमानमा चढ्नुहोस् भनेर काललाई पनि भगवानको भक्तले स्पर्श गर्न सक्दैन रहेछ। स्वयं ध्रुवजीले स्पर्श गरेर जानुभयो भगवानको धाम जाँदा। यसरी ध्रुवजीको चरित्रको यहाँ वर्णन आउँछ। बोल्नुहोस् ध्रुवजी महाराजको, भागवत भगवानको। अघि ध्रुवजीको वंशमा एक अङ्ग नाम गरेका राजा भए, उनका पुत्र भए बेन। बेन बडो नास्तिक थिए। आजकल घर घरमा नास्तिकता धेरै आउँदैछ। मान्छेलाई लाग्छ यो टीका किन लाएको होला, हाम्रो सुसंस्कार संस्कृतिको वेशभूषा हेर्नुहोस् त। अघि भर्खर म यहाँ देखेँ आमा दिदी बहिनीहरूले, साना साना बाबु नानीहरूले पनि आफ्नो संस्कार संस्कृतिको वेशभूषा लाएर आएका छन्। यो त गर्वको कुरा हो। जसले जसले लाउनु भएको छ एकचोटि जोरदार तालीले सम्मान गरिदेऊ त उहाँहरूलाई। यो आफ्नो संस्कार जोगाएको हजुर, लोप हुन नदिएको, नबिर्सिएको, आफ्नो परम्परा रीतिरिवाज धर्म कर्म आफ्नो जे छ त्यो पिता पुर्खादेखि चलिआएको, यसमा सबै वैज्ञानिक कारण रहेछन् हजुर। टीका लगाउँदा नि के फाइदा हुँदो रहेछ? टीका लगाउँदाखेरि हाम्रो शरीरमा 7वटा चक्र हुन्छ। ध्यान गर्ने व्यक्तित्वलाई थाहा हुन्छ यो कुरा। त्यो 7 चक्रमध्ये दुईटा आँखाको बिचमा हुन्छ आज्ञा चक्र। त्यही भएर निधारमा शीतल चन्दन धारण गर्दा, कुनै पनि तिलक धारण गर्दा, कुनै पनि चन्दन धारण गर्नुभयो भने हजुरको दिमाग तेज बन्न पुग्छ, शीतल बन्न पुग्छ। दिमागमा हजुरलाई सिधा यसको प्रभाव दिमागमा पुग्छ। त्यही भएर शीतलता चन्दनको स्पर्शले दिमागमा हेर्नुहोस्। त्यही भएर दसैँमा किन जमरा लगाइन्छ नि, टीका किन निधारमै लगाएको त, गालातिर लगाएको भए पनि हुन्थ्यो होला त अलिकति। निधारमै लगाउने परम्परा ऋषिमुनिहरूले किन गर्नुभयो? यो हाम्रा ऋषिमुनिहरू धेरै वैज्ञानिक थिए क्या हजुर, सबै कुरा प्रमाणित छ। अस्ति भर्खर हामीलाई सिकाए कसैको मृत्यु भयो भने जलाएर आएपछि 13 दिन बार्ने चलन छ नि, किन चलन आएको रहेछ भने अस्ति भर्खर कोभिडको टाइममा 14 दिन क्वारेन्टाइन बस्दा थाहा पाइहाल्नुभयो। स्पर्श गर्नु हुँदैन रहेछ। त्यो मृत्यु भएको व्यक्तिमा कुनै रोग हुन सक्छ, त्यसलाई स्पर्श गरेर आउने परिवारबाट पर बसेर श्वेत वस्त्र सेतो लुगा लगाएर, किन कुनै पनि कीटाणु आयो डाक्टरहरूले किन सेतो लाउनुहुन्छ त? सेतो वस्त्रलाई शान्तिको प्रतीक मानेको छ नि त, शुद्धताको प्रतीक मानेको छ। त्यही भएर त्यो समयमा कसैलाई स्पर्श नगरिकन चोखो भोजन गरेर घरमा बस्नुहुन्छ। वैज्ञानिक कारण छ हजुर, हर कोही हर स्थानको त्यो समयमा। अनि त्यसपछि के गर्छन्, गौमूत्र पान गर्छन्। आजकल ओहो गौमूत्र खानेकुरा हो भन्छन्, गौमूत्र त क्यान्सरको रोग भनेर, क्यान्सरको औषधि भनेर डाक्टरले पत्ता लगाए त आज क्यान्सरको औषधि जसले दिनै पछि एक एक बिर्को गौमूत्र पान गर्यो भने क्यान्सरको रोग पनि निको हुन्छ भनेर डाक्टरले पत्ता लगाए। त्यति मात्रै होइन, के भन्यो अहिले भारतले रिसर्च गर्दैछ, जब घरमा गौमूत्र छैन भने सुनपानी छर्क सुनपानी छर्क भन्नुहुन्थ्यो बुवा आमाहरूले, किन सुनपानी छर्केको रहेछ भनेर रिसर्च गरेर हेर्दा त गौमूत्रमा सुनको मात्रा भेटियो। जति सुनको मात्रा राति राखेको गौमूत्र बिहान पान गर्दाखेरि जुन सुनको लवण जो भेटियो त्यो पान गर्दा मान्छे स्वस्थ हुँदो रहेछ। एक सुनको टुक्रालाई रातभरि पानीमा डुबाएर जुन बिहान उठेर हेर्दाखेरि माथि पहेँलो पहेँलो प्रकारको एक पदार्थ जो भेटिन्छ त्यही सुनको पदार्थ पान गर्दा, त्यो गौमूत्र पान गर्दा मिल्छ भन्ने कुरा प्रमाणित गरेछ अहिले आएर। त हामीलाई त्यति बेला हामीले संस्कार सिकाइदिए, हामीले त्यसलाई नबुझिकन पालन गऱ्यौँ, तर अहिले त बुझ्ने भयौँ नि, हामीसँग पढ्ने क्षमता छ, बुझ्ने छ, दिमाग छ, बुद्धि छ, हात छ, खुट्टा छ, सब थाहा छ। त कहिलेकाहीँ हामी पनि सिकौँ के हजुर, त्यो के हो भन्ने कुरा बुझ्ने पनि प्रयास गरौँ, के रहेछ त यो, किन यसो भनेका रहेछन् त भनेर कहिलेकाहीँ बुझ्नु। त यहाँ आज के भयो, जब बेनको शरीर हुङ्कार मारेर सन्त महापुरुषले अन्त्य गरे त्यही शरीरबाट निषिद्धहरूको उत्पत्ति हुन्छ र पछि उनैको शरीरबाट पृथु महाराज धराधाममा आउनुहुन्छ, जसले पृथ्वी जलमाथि स्थापित गरेर राख्नुहुन्छ। र यहाँ कति सुन्दर भाव वर्णन गरेको छ, एउटा कुरा सुन्नु है। त्यति बेला पृथ्वीले अन्न दिन्न थिइन् रे, अन्न जति दियो खाइदिन्थिन् रे। हजुरले छरेको अन्न पृथ्वीले खाइदिन् भने हजुर के खानुहुन्छ, हो कि होइन? हजुर मकै छर्नुभयो, पृथ्वीले उत्पत्ति नै गराइनन्, उब्जनी नै गराइनन् भने के खानुहुन्छ? कस्तो दिन आउँछ होला? धन्य हो यो पृथ्वी जसले उब्जाएर दिन्छन्, हो कि होइन? यो माटो छ र हामीले खान पाएको हो नि। त यहाँ पृथ्वीलाई जब त्यति बेला अन्न दिन्न थिइन् तब अन्न दोहन, अन्न ल्याउने प्रक्रिया गर्ने व्यक्ति हुनुहुन्छ पृथु महाराज। गाईको दुधबाट दोहन गरेर अन्न, त्यही भएर हेर्नुहोस् त, चामल बन्नुभन्दा अगाडि पनि दुध हुन्छ, मकै बन्नुभन्दा अगाडि पनि पहिला दुध हुन्छ, गहुँ बन्नेभन्दा अगाडि पनि दुध हुन्छ पहिला, त्यही अन्नमा परिणत हुन्छ। यहाँ स्वयं पृथु महाराजले आफै भन्नुभएको छ, प्रकट गर्नुभयो अन्न औषधि। त्यही भएर यो संसारमा एउटा कुनै यस्तो वृक्ष नै छैन रे जुनमा औषधीय गुण नहोस्। जुनसुकै वृक्षमा पनि, उता झारपातमा पनि कुनै न कुनै औषधीय गुण हुन्छ रे, हामीलाई थाहा नभएको मात्रै हो रे, हामीलाई ज्ञान नभएको मात्रै हो रे। तर हर वृक्षमा एउटा न एउटा औषधीय गुण अवश्य हुन्छ भन्नुहुन्छ। पृथु महाराजले यसरी अगाडि शासन गर्न लाग्नुभयो। अगाडि चल्दै जाँदा उहाँका अनेक वंश अगाडि चल्दै गए, राज्य गर्दै जानुभयो। गइसकेपछि अगाडि एक राजाले बलि दिँदा रहेछन्, पशु पक्षीहरूको बलि। नारदजीले आएर सम्झाउनुहुन्छ। यहाँ मैले भन्दै छैन, नारदजी भन्दै हुनुहुन्छ है, फेरि मैले भनेको भनेर नरिसाउनु होला। राधे राधे भनिदिनु त। कुनै पनि जीवको हत्या गर्दा त्यो हत्या गर्ने व्यक्ति पहिला त पाल्ने व्यक्ति, त्यसपछि त्यसलाई किन्ने व्यक्ति, त्यसपछि हत्या गर्ने व्यक्ति, अनि फेरि किन्ने, पकाउने र खाने, 6 जनालाई बराबर पाप भाग लाग्छ भनेको छ है। मैले भने होइन, नारदजी भन्दै हुनुहुन्छ है। 6 जनालाई बराबर पाप भाग लाग्छ अरे, कति कति भाग लाग्छ त्यो पनि भनेको छ, सुन्नु है। त्यो जीवको शरीरमा जतिवटा रौँ छ नि त्यति हजार वर्ष नरकको वास हुन्छ भनेको छ। अब मैले भनेको होइन, यो त नारदजी भन्दै हुनुहुन्छ। कतिजनालाई त रिस पनि उठ्यो होला, किन यसो भनेको भनेर। मलाई अचम्म लाग्छ कि एउटा कुरा सुन्नु ल, अचम्म लागेको कुरा भनौँ। घरमा अहिले भर्खर माया गरेकी आमा, माया गरेको बुवाको भर्खर भर्खर प्राण गयो भने ए घरभित्र जानु हुँदैन, अशुद्ध हुन्छ, बाहिर निकाल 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 भन्छन्, बाहिर निकाल्छन्, घाट पुर्याउँछन्, नुहाएर आउँछन्, एक वर्षसम्म बार्छन्, अनि फेरि एउटा जीवको हत्या गरेर फेरि घरभित्रै ल्याउँछन्, अनि घर शुद्ध भयो। अचम्म लागेको कुरा हो कि होइन भन्नु त? हजुर आफैलाई सोध्नु है, मैले भनेको होइन है, आफैलाई सोध्नु न। मैले आफूले कल्पना गर्छु, आफूले माया गरेको बुवा चाहिँ घरबाट बाहिर निकाले, आफूले माया गरेको आमालाई पनि घरबाट बाहिर निकाले, अनि छोयो भने पनि लास छोयो है भने नुहाए, ओहो शुद्ध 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 भन्छन्, आफूलाई खुब शुद्ध शुद्ध गराउँछन्, अनि फेरि एउटा जीव हत्या गरेकोलाई फेरि मासु ल्याएर त्यही भान्सामा पकाएर फेरि खान्छन्, अनि शुद्ध भयो। कसरी शुद्ध? मलाई त लाग्दैन हजुर, किन त्यो पनि जीव हो। मलाई त मेरो नजरमा त्यसभित्र पनि आत्मा छ, त्यो आमाभित्र पनि आत्मा नै छ। आत्मा त आत्मा नै हो नि हजुर। मलाई त लाग्छ नि त्यो बाख्रो छ नि बाख्रो, त्यो बडो ज्ञानी छ, त्यसले कसैको कुरा पनि काट्दैन, कसैको खुट्टा पनि तान्दैन, जिन्दगीभरि घाँस खान्छ, भेजिटेरियन हो, हो कि होइन हजुर? त्यो कति ज्ञानी छ। मेरो मालिकले मलाई पाल्यो भन्छ, लुटुपुटु गर्छ, छेउमा आउँछ, घुस्रिन खोज्छ, कसैलाई दुःख कष्ट दिँदैन, तर बिचराको जिन्दगी हेर्नु कस्तो दया लाग्छ। यहाँ नारदजीले यही सम्झाउनुहुन्छ, जीव हत्या नगर।
अब यो गर्नु नगर्नु तपाईको हातमा छ। कतिजनाले भन्नुहुन्छ ए माताजी सानैदेखि खुवाइदिए बानी पर्यो के भन्नुहुन्छ। अब तर भित्रबाट चाह भयो भने हजुर संसारमा मान्छेले केबाट के गर्छन् त्यो त सामान्य कुरा हो। जब आफूलाई लाग्यो नि यो राम्रो काम होइन भन्ने लाग्यो भने आफै छोड्छ मान्छेले, भन्नै पर्दैन। किन उसले बुझ्नु पर्यो भित्री कुरा हो, यो चिज कसैलाई दुःख दिनु कष्ट दिनु त राम्रो होइन भन्ने लाग्यो भने गर्दैन। त यहाँ आज सम्झाउनुभयो श्री नारदजी सम्झाउनुहुन्छ र उनले बलि यानि हत्या गर्न बन्द गर्छन्। अगाडि प्रियव्रत राजा महाराज भन्नुहुन्छ जसले सूर्यको रचना गर्नुभयो। तब सूर्य रातमा पनि अर्को सूर्य आउन लाग्यो, रातको समय नै देखिन छोड्यो। तब ब्रह्माजीले आएर सूर्यलाई विसर्जन गराउन आदेश दिनुहुन्छ। 7 टुक्राको रूपमा 7 द्वीप निर्माण भयो, जसमध्ये हामी बसेको पृथ्वीमा नुनको समुद्र छ भन्छ। हेर्नुहोस् त, आजभन्दा हजारौं वर्ष पहिले लेखिएको यो ग्रन्थमा समुद्र, नुनको समुद्र, नुन कहाँबाट आउँछ थाहा छ हजुरहरूलाई? कहाँबाट आउँछ? समुद्रबाट आउँछ। हेर्नुहोस् त कसरी पत्ता लगाएको होला ती ऋषिमुनिहरूले उहिले उहिले नुनको समुद्र यो पृथ्वीमा छ भनेको छ। र यहाँ हामीले पान गर्ने नुन, जो नुनको मात्रा जो नुनिलो छ त्यो पनि समुद्रैबाट आउँछ। स्वयं प्रियव्रत महाराजले यसरी द्वीपहरूको निर्माण गर्नुहुन्छ र अगाडि उहाँको वंश अगाडि चल्दै गए एक ऋषभ नामका राजा भए। उहाँको पनि वंश अगाडि चल्दै जाँदा एक भरत नाम गरेका राजा भए। यी भरत नाम भएका राजाको नामबाट भरतखण्ड सुरु भयो। भरतखण्ड कतिलाई भनिन्छ भने चाइनाको आदि भाग, नेपाल, भारत, श्रीलङ्का, भुटान, यो क्षेत्रलाई भरतखण्ड भनिन्छ। हजुरहरूले कहिलेकाहीँ याद गर्नु त, गुरुदेवले त्यो कुशको टुक्रा पक्रेर हातमा सङ्कल्प गर्ने बेलामा भरतखण्डे भन्नुहुन्छ, याद गर्नु भएको छ? याद गर्नु भएको छ? भरतखण्डे भन्नुहुन्छ नि, हो त्यही भरतखण्डको जम्बुद्वीप अन्तर्गत हामी नेपाल देशे भनेर जोड्नुहुन्छ। पछि हामी नेपाल देशमा बस्छौँ है भनेर जोडेको। त यहाँ ती भरत राजा चक्रवर्ती सम्राट हुनुहुँदो रहेछ, यत्रो ठुलो राज्य त्यति बेला उहाँको। तर उहाँको जीवनमा एउटा कस्तो घटना घट्यो अब सुन्नु है। भरत महाराजले आफ्नो पुत्रलाई राज्यगद्दी छोडेर गण्डकी नदीको तटमा जानुभएछ। गण्डकी नदी कहाँ छ? पुग्नु भएको छ? कतिजना जानुभएको छ हेरौँ त ल गण्डकी नदी। राधे राधे। त्रिशुली त जानुभएको छैन, गण्डकी पर भइगयो नि। अस्ति 1 गते को को जानुभयो? 1 गते त कमसेकम स्नान गर्न जानु, आफ्नै छेउको तीर्थमा जानु, आफूले प्रचार गर्नु, ल है त्रिशुलीमा स्नान गर्न आउनु भन्नु, मान्छे सबैलाई बोलाउनु, आफ्नो ठाउँको प्रचार गर्नु, त्यो त गर्नु पर्यो नि। हजुरहरूको ठाउँ हो, हजुरहरूको गाउँ हो, यो हजुरहरूको यो पहिचान हो, गौरव हो। यो त संसारलाई सुनाउनु पर्छ कि हामी यस्तो पवित्र ठाउँमा बसेका छौँ, यस्तो तटमा आज यो दिव्य उत्सव हुँदैछ, यस्तो यस्तो कर्म हामी गर्दैछौँ, अनि त्यसमा पनि हामी हाम्रै गाउँका बालबालिकाको लागि यत्रो महायज्ञ लाउँदैछौँ। सानो काम हो, यस्तो कार्यहरू त भन्नुपर्छ, सुनाउनु पर्छ, ताकि अरूलाई पनि प्रेरणा मिलोस्, यहाँ आएर दर्शन गरून् उनीहरू पनि। एकपटक राधे राधे भन्दैन हजुर, अझ भक्तिले भन्नु राधे राधे। त भरत राजालाई के भएछ, गण्डकीको तटमा गएर तपस्या गर्न जान्छु भनेर मुक्तिनाथ जाने ठाउँमा एक स्थान छ, अहिले पनि छ, भरत राजाले तपस्या गरेको ठाउँ अहिले पनि देख्न पाइन्छ, गण्डकी नदीको तटमा, गलेश्वर आश्रमको नजिकै पर्छ। त्यहाँ भरत राजा जानुभयो तपस्या गर्न, आज पनि त्यो ठाउँ हेर्न पाइन्छ। तपस्या गर्न जानुभयो अनि के देख्नु भएछ भन्दाखेरि एउटा गर्भवती मृग चाहिँ छटपटाएको छ, बच्चा जन्मिन लागेको छ, बच्चा जन्माऊ भने पछि पछि एउटा सिंह खानलाई पछि लागेको छ। अब बच्चा जन्माऊ कि नजन्माऊ, जन्माऊ सिंहले खाइदिन्छ, नजन्माऊ भने कष्ट भइसक्यो, गरौँ त के गरौँ, चिन्ता भइरहेको थियो। त्यही बेलामा छलाङ लगाएर नदी पार गर्छु भन्दा बच्चो जन्मियो, बच्चालाई नदीले बगायो।
पारिपट्टि पुगेपछि मृगनी पनि मरिन्। त्यो मृगको बच्चा गएर भरतजीको खुट्टोमा ठोकिएछ। भरतजीले बोकेर लिएर आउनुभयो कुटीमा। कुटीमा ल्याएर कलिला कलिला दुबो घाँस खुवाउँदै राख्नुभयो, खुब प्रेम गर्नुभयो। भजन गर्न घर छोडेर दरबार छोडेर जङ्गलमा जानुभएको भरतजी अब त भगवानको नाम छोडेर बिहानदेखि बेलुकासम्म मृग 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 मृग, कहाँ छ मृग, मृग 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 गर्दा गर्दै एक दिन ध्यानमा बसेको बेला मृग चाहिँ घर छोडेर भागेछ। अरू मृग खोज्दै भागे, यता भरतजी मृग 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 भन्दा भन्दै प्राण छोड्नुभयो र अर्को जन्ममा मृग बन्न पर्यो। एकचोटि राधे राधे भन्दैन, किनकि शास्त्रले भन्छ अन्ते मति सागति भन्छ। मर्ने बेलामा जस्तो मति भयो अर्को जन्म त्यस्तै हुन्छ अरे। एकचोटि फेरि राधे राधे भन्नु त। त्यही भएर भगवान नाम जप्नु है, भगवान नामलाई नछोड्नु। यो अन्तिम समयमा जीवनमा नि हजुर भगवानको नाम मुखबाट आओस् है। एकपटक प्रेमले भन्नु राधे राधे। ल हाम्रो दानवीर दादाजी पनि आउँदै हुनुहुन्छ, एकपटक जोरदार तालले सम्मान गरिदिउँ त हाम्रा दानदाताज्यूलाई। जय होस्, मङ्गल होस्, कल्याण होस् हजुरको। हरि रामकै नामले संसार चिनाउँछ यस्तै कामले।
रामकै नामले संसार चिनाउँछ यस्तै कामले, रामकै नामले संसार चिनाउँछ यस्तै कामले।
धन हुनेले गरिदेऊ दान, गरी नहुनेले देऊ
गरिदेऊ दान, गरिदेऊ दान, गरिदेऊ दान, नहुनेले गरिदेऊ रामकै नामले, रामकै नामले संसार चिनाउँछ यस्तै कामले, रामकै नामले संसार चिनाउँछ यस्तै कामले।
गरी नहुनेले देऊ शुभकामना।
हरि बोल, जय हो। बोल सम्पूर्ण दानवीर दाताहरूको।
जसले दिन्छ धर्मको काममा, धर्मको उनै पुग्छ प्रभुको धाममा।
धर्मको काममा
रामकै नामले, रामकै नामले संसार चिनाउँछ यस्तै कामले।
रामकै नामले प्रभुको नाममा
धर्मको काममा उनै पुग्छ प्रभुको
धाममा रामकै नामले, रामकै नामले संसार चिनाउँछ यस्तै कामले, रामकै नामले संसार चिनाउँछ यस्तै कामले।
मरिजाने दुई दिने चोला,
दुई दिने चोला
फेरि जन्म होला कि नहोला। रामकै नामले,
रामकै नामले संसार चिनाउँछ यस्तै कामले, दुई दिने चोला, दुई दिने चोला, फेरि जन्म होला कि नहोला रामकै
पछिलाई फल्छ,
पछिलाई फल्छ,
दान गरी समाजमा नाम चल्छ रामकै नामले,
रामकै नामले संसार चिनाउँछ यस्तै कामले। पछिलाई फल्छ, पछिलाई फल्छ, दान गरी समाजमा नाम चल्छ रामकै नामले, रामकै नामले संसार चिनाउँछ यस्तै कामले, रामकै नामले संसार चिनाउँछ यस्तै कामले।
आज हो कि भोलि हो जाने,
भोलि हो जाने,
मरे शरीर बन्ने छ खराने रामकै नामले,
रामकै नामले संसार चिनाउँछ यस्तै कामले। भोलि हो जाने, भोलि हो जाने,
मरे शरीर बन्ने छ
खराने रामकै नामले, रामकै नामले संसार चिनाउँछ यस्तै कामले,
रामकै नामले संसार चिनाउँछ यस्तै कामले,
रामकै नामले संसार चिनाउँछ यस्तै कामले, रामकै नामले संसार चिनाउँछ यस्तै कामले।
दानवीर दाताहरूको
जय हो।
समादरणीय
छोटो कथामा अब प्रवेश गर्छौँ हामी सबैजना। हामी भरतजी महाराजको चरित्रमा थियौँ। भरतजी महाराज मृगको जीवन प्राप्त गरे पश्चात पूर्वजन्मका सबै सबै घटनाक्रमहरू सब याद छन् र अर्को जन्म, त्यो जन्म त्याग गरेर अर्को जन्ममा पनि मनुष्य भएर जन्मिनुहुन्छ, एक ब्राह्मण कुलमा जन्मिनुहुन्छ। तत्पश्चात त्यति बेला पनि उहाँको नाम जड भरत भनेर रहन्छ। पागलको भाँति बस्नुभयो। अब यो जीवनमा पनि गृहस्थ जीवन अपनाउनु पर्यो भने फेरि जन्मिने मर्ने क्रममा रहन्छु भनेर अर्को जन्म, त्यो जन्म जो जड भरतको स्वरूपमा आउनु भएको छ त्यति बेला भगवानको भक्ति गर्न लाग्नु। ल प्रेमले भन्नु त राधे राधे। ल एउटा छोटो टुक्का भजनमा जोड्छु म, त्यसको भित्रमा सबैजना गएर बसिदिनु है त। श्री हरि भगवानको हरि। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लाइदेऊ भगवान।
भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लाइदेऊ भगवान, आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लाइदेऊ भगवान।
भगवान, आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लैदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लैदेऊ भगवान, हरे हरे अज्ञानीलाई ज्ञानमा लैदेऊ भगवान। हरे।
श्री हरि भगवानको।
जय हो।
ल अब सबैजना बसौँ, एकैछिन बसौँ ल त। अब भगवानको यस्तो सुन्दर कथा छ नि, छोटो कथा जोडेर फेरि हामी झाँकीमा प्रवेश गर्छौँ है। ल एकैछिन बसौँ, बडो सुन्दर कथा छ। प्रेमले भन्नु त राधे राधे। भागवत भगवानको, श्रीमद भागवत महापुराणको, त्रिशूली गंगाको, बेनीघाट धामको, आजको आनन्दको।
जय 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 हो। जय।
त भरतजी महाराजले पागलको भाँती बस्नुभएछ, घरबाट निकालिदिएछन् के बाबा आमाले। हेर्नु घरमा नि जबसम्म हजुरसँग धन छ, अलिअलि प्रतिष्ठा छ, अलिअलि सम्पत्ति छ, अलिअलि इज्जत छ भने मात्रै सबैले गन्दा रहेछन्, हो कि होइन? हजुरको धन पनि छैन, प्रतिष्ठा छैन भने नि त्यही एउटै गर्भबाट जन्मेको दाजुले भाइको मुख हेर्दैन, भाइले दाजुको पनि मुख हेर्दैन। यो समाजमा नि आँखाले देखिने देखावटी चाहियो। त्यो मान्छेसँग के छ, असल छ, कस्तो छ, त्योसँग पनि सरोकार गर्दैन। राधे राधे भन्नु त एकचोटि, अझ प्रेमले भन्नु राधे राधे। त यहाँ आज हेर्नु बाबा आमा हुन्जेल त जस्तो भए पनि आफ्ना छोराछोरी राम्रै लाग्छ क्या आमा बाबालाई, जस्तो भए पनि राम्रो लाग्छ, आफ्ना सन्तान प्यारो लाग्छ। अब आमा बाबा बितिसकेपछि दाजुले भाइलाई देख्नै सकेन, घरबाट निकालिदिए। भरतजी जाँदै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो, त्यति बेलै राजा रघुगण कपिलदेव मुनिको आश्रममा ज्ञान लिन जाँदै हुनुहुँदो रहेछ डोलीमा बसेर। त्यो डोली उठाउने एउटा डोले बिरामी परेछन्। डोले बिरामी परेपछि राजाले भन्नुभएछ, यो त मेरै राज्य हो, जसले आएर उठाए पनि हुन्छ, बोलाएर लिएर आऊ भन्नुभएछ। कसले उठाउँछ त भनेर हेर्दै जाँदा त डोली बोक्न लायक भरतजीलाई देखेछन्, तानेर लिएर आएछन् डोली उठाउनलाई। अब भरतजीले डोली त उठाउनु भयो, तर ब्रह्म ज्ञानी हुनुहुन्थ्यो। बाहिर पो पागलको भाँति देखिनुभयो त भित्रको त सब चेतना छ, ब्रह्म ज्ञानी, सब ज्ञान छ। त भरतजीले के गर्नुभयो, हिँड्दै हुनुहुन्थ्यो, खुट्टाले कमिला टेकिन लाग्यो भने बुरुक्कै उफ्रेर पार तर्नु। भित्र डोलीमा बसेको राजाको टाउको ठोकियो पाल्कीमा, गाली गर्नुभएछ, ए डोले तिमीले बार बार मेरो टाउको ठोक्काइदियौ, तिमीलाई म दण्ड दिन्छु है। तब भरतजीले भन्नुभएछ, दण्ड कसलाई दिने महाराज? आत्मालाई दिने भए आत्मा देखिँदैन, शरीरलाई दिने भए शरीर त जलेर खरानी भइहाल्छ, माटोमा मिलिहाल्छ। त केलाई दिने त दण्ड दिने केलाई? यस्तो शब्द सुनेपछि रघुगण राजा डोलीबाट उत्रिनुभयो र चरणमा हात जोडेर भन्नुभयो, हजुर त ब्रह्मज्ञानी हुनुहुन्छ, यस्तो गहन, यस्तो गहन कुरा भन्नुभयो, आत्मा न देखिन्छ, न जन्मन्छ, न जलाउँदा जल्छ, न त मर्छ, यस्तो दिव्य ज्ञान दिनुभयो, हजुर को हुनुहुन्छ? तब भरतजीले भन्नुभयो, म भरत चक्रवर्ती सम्राट थिएँ, तर एउटा मृगको वशमा फसेर मैले मृगको जीवन प्राप्त गरेँ। मर्ने बेलामा मेरो मति नै भ्रष्ट भयो। त्यही भएर सबलाई म अनुरोध गर्छु, हजुर मर्ने बेलामा नि कहिलेकाहीँ चेतना हराउँछ। मर्ने बेलामा छिमेकी चिन्नुहुन्न, छोराछोरी चिन्नुहुन्न कति आमा बुवाले। आमा नारायण भन्नुहोस् भन्यो भने पनि भन्न आउँदैन कतिले। तर त्यसको लागि के तयारी गर्नुपर्छ? समय छँदै, उमेर छँदै, बल छँदै कर्म पनि गर्नु अनि मुखले भगवानको नाम जाप गरिरहनु, लिइरहनु नाम, मनमा नै लिइरहनु, लिइरहनु। किन सुनाउनु पर्यो मान्छेलाई? किन भनिरहनु पर्यो मान्छेलाई कि म यति धर्म गर्छु, म यति भक्ति गर्छु, म भगवानलाई यति प्रेम गर्छु? किन देखाउनु पर्यो भगवानलाई? भगवानलाई मान्छेलाई किन देखाउनु पर्यो? भगवान त सबै सर्वज्ञ हुनुहुन्छ, हेर्नेवाला हुनुहुन्छ। त आफूभित्रको भक्ति किन प्रदर्शन गर्नुपर्छ र? हजुर 20 माला जाप गर्नु, 50 माला जाप गर्नु, बाहिर मान्छेलाई देखाउने होइन।
केही केही कुराहरू देखाउन पनि मिल्दैन रे। भगवान के भन्नुहुन्छ यहाँ, पति पत्नी जो प्रेम गर्नुहुन्छ नि, पति पत्नीको प्रेम पनि बाहिर नदेखाउनु रे, नजर लाग्छ रे। हजुरको घरमा भएको धन सम्पत्ति पनि बाहिर नदेखाउनु रे, त्यो पनि नजर लाग्छ रे। हजुरले खाने भोजन मैले त यति यति मिष्ठान्न खान्छु भनेर बाहिर नभन्नु, त्यो आफै खानु रे, नदेखाउनु रे। अनि हजुरले गर्ने भक्ति, भगवानसँग गर्ने प्रेम, परोपकार, यी सब कुरा देखाउने होइन रे। सकेसम्म छुपेरै गर्नु राम्रो, जति छुपेर गर्नुहुन्छ त्यति बढ्छ भनेको छ। त यहाँ भरतजीले सबै ज्ञान दिनुहुन्छ, रघुगण राजा फर्किनुहुन्छ, भरतजी पनि मुक्त प्राप्त गर्नुहुन्छ। यता परीक्षित महाराजले प्रश्न गर्नुभयो सुखदेवजीलाई, कस्तो कस्तो व्यक्तिले नरक जान पर्दैन त महाराज? नरका नाम भगवान किम देश विशेषा। कस्तो कस्तो व्यक्ति चाहिँ नरक जान पर्दैन त? तपाईँ यहाँ भन्नुहुन्छ सुखदेवजी, दुई प्रकारको व्यक्तिले नरक जानु पर्दैन रे। अब हजुर त्यो दुई प्रकारको हो कि होइन विचार गर्नु। राधे राधे भनौँ त। दुई प्रकारको व्यक्ति नरक जान पर्दैन रे। एक, जसले आफ्नो पापको प्रायश्चित गर्दै दान गर्छ। अब हेर्नुहोस्, एकचोटि दानवीरलाई जोरदार तालीले सम्मान गर्नु। हेर्नु कति ठुलो महिमा छ दानको। ल हेर्नु है, जसले पापको प्रायश्चित गर्दै दान गर्छ त्यो व्यक्तिले कहिले नरक जान पर्दैन। दोस्रो, अब कसैसँग धनै छैन, दानै गर्न सक्दैन भने त्यसको फेरि नरकवास हुने भयो त होइन। दोस्रो कस्तो व्यक्ति नरक जानु पर्दैन, जसले मुखले भगवान नाम लिइरहन्छ। त्यही भएर म बार बार भन्छु भगवानको नाम लिनु। सब ठाउँमा पैसा नहोला, धन नहोला, द्रव्य नहोला, अन्न नहोला, वस्त्र नहोला, दिन नसक्नु होला, तर भगवानको नाम त लिन सक्नुहुन्छ नि, होइन? सकिन्छ कि सकिन्न? ल राधे राधे भनिदिनु त। कसैलाई भेट्नुभयो भने पनि हात जोडेर राधे राधे भन्नु कि एकचोटि भए पनि भगवानको नाम आउँछ, बुझ्नुभयो नि? अनि कहीँ कलश यात्रामा जानुभयो, ठुलो दिव्य कर्ममा जानुभयो भने ओम नमो भगवते वासुदेवाय भन्नु, भगवानको नाम लिइरहनु। कथा सुन्न बस्नु भएको छ भने कथा खुब ध्यानले सुन्नु, किनभने फेरि यो जीवनमा यसरी कथा सुन्न पाइन्छ कि पाइँदैन थाहा छैन। हजुर, मृत्यु कति बेला आउँछ थाहा छैन नि। त्यही भएर त्यो बसेर सुनुन्जेलको पनि पुण्य मिल्छ क्या हजुर, पुण्य प्राप्त हुन्छ। अनि यहीँ भागवतजीको महात्म्यमा भनेको छ, जसले श्रद्धा विश्वासको साथमा कथा सुन्छ, भित्रैदेखि श्रद्धा पनि छ अनि त्यो कथामा विश्वास पनि छ भने त्यसको मुक्ति निश्चित छ। यो 7 दिन कथा पूर्ण रूपमा सुन्दा पनि पुग्छ अरे। भगवानको कथाको त्यति आनन्द छ हजुर। त्यही भएर त म बार बार सुन्नु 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 भन्छु हजुरहरूलाई, किनकि फेरि जीवनमा कहिले यस्तो दिन आउला। त यहाँ के भन्नुभयो परीक्षितले, दान गरेर मुक्ति मिल्यो, यो त मैले धेरै सुनेको छु, तर भगवानको नाम लिएर चाहिँ कसको उद्धार भयो, मलाई प्रमाण दिनुहोस् त भन्नुभयो। प्रमाण खोज्नुभयो। अब प्रमाण के माग्दै हुनुहुन्छ यहाँ भन्दै हुनुहुन्छ, कान्यकुब्ज द्विज, खुब प्रेमले भन्नुहुन्छ, एक नगरी छ अरे कन्नौज नगरी, कानकुब्ज नगरी, जुन नगरमा एक अजामिल नामको ब्राह्मण बस्थे। यी ब्राह्मण कस्ता रहेछन् भने बिहानदेखि बेलुकासम्म यस्तो प्रकारको भोजन गर्ने कि उनको छेउमा जान पनि डर लाग्थ्यो। कुनै कर्म पनि राम्रो छैन, जीवनमा पापै पाप, झुट बोल्ने, ठग्ने, लुट्ने, आफ्नै घरकी पत्नीलाई छोडेर पर स्त्री वेश्यावृत्ति कर्म गर्ने एक स्त्रीलाई ल्याएर घरमा राखेछन्। ती स्त्रीबाट सन्तान जन्मिन लागेछ। पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैठौँ गर्दै 9 सन्तान भएछ। अब गाउँमा एक दिन अचानक कोही साधु सन्तको आगमन भएछ। त्यही बाटोबाट कहीँ जानुपर्ने भएछ। सोध्नु भएछ यहाँ कसको घरमा बास पाइन्छ भनेर भन्दा सबैले त्यही अजामिल ब्राह्मणको घर देखाइदिएछन्, उनकै घरमा जानु, उनकै घरमा जानु। अब साधु सन्तहरू जानुभयो, गएर भन्नुभएछ हामीलाई आजको दिन बास देऊ, भोलि बिहान हामी आफ्नो बाटो लाग्छौँ।
तब अजामिलकी ती पत्नी जो थिइन् स्त्री, तिनले भनेछन् ठिक छ, बास त माग्नुभयो ठिक छ, तर पिँढीमा बाहिर बस्नु है, मेरा सन्तान धेरै छन्, बाहिरै पकाउनु बाहिरै खानु। ल ठिकै छ। खुब प्रेमसँग भोजन बनाएर खाँदै हुनुहुन्थ्यो। यसो हेर्नुभयो आँगनभरि बच्चा खेल्दैछन्, एक दुईजना होइन 9 जना छन्। ती स्त्रीलाई सोध्नु भएछ, यी कसका सन्तान हुन्? स्त्रीले भनेछन् यी सबै मेरै सन्तान हुन्, 9 सन्तान छन्, 10 नम्बरको सन्तान गर्भमा छ, जन्मिनेवाला छ। तब साधुले के भन्नुभयो, त्यसो भए त्यो गर्भबाट जन्मिने जुन बच्चो छ नि त्यसको नाम नारायण भनेर राख्नु है भन्नुभएछ। के नाम भन्नुभएछ? नारायण नाम राख्नु है भन्नुभएछ। ल हुन्छ, ल ठिक छ। साधु सन्त त भोलिपल्ट हिँडिहाल्नुभयो, समय बित्दै गयो, त्यो बालकको जन्म भयो जसको नाम नारायण भनेर अजामिलले राखे। अब घरमा कान्छो छोरो सबैको प्यारो, कान्छो छोरो साह्रै प्यारो हुन्छ अरे हो आमा, हो हो भन्दै हुन्छ, क्यामेराले खिच्दैछन्, घरमा जेठो रिसाएर फेरि घर पुग्दाखेरि जेठाले हेर्लान् नि फेरि। कान्छो छोरो बडो प्यारो हुन्छ रे, कान्छो छोरो जति बेला पनि कान्छो छोरोको नाम मुखमै झुन्ड्यो, नारायण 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 नारायण। एक दिन अजामिललाई काला काला पुरुष आएर लच्छार पछार पारेर लान लागेको नारायण नारायण भनेर बोलाएछ। छोराले त सुनेन, भगवान नारायणका पार्षद आएछ, ती काला काला पुरुषलाई पट्टापट पिटेर भगाएछ, तिमीहरू भाग यहाँबाट गइहाल। ती काला पुरुषले भने किन यसलाई समाउँदा तिमीहरूले, यिनको त मृत्युको दिन हो आज, हामी लिन आएका यिनलाई। भगवान नारायणका पार्षदले भने यिनलाई तिमीहरूले लाने अधिकार छैन। किन? किनकि यिनको मुखबाट हाम्रो भगवानको नाम नारायण शब्द आयो, भगवानको नाम उच्चारण आयो जिब्रोबाट, यसकारण तिमीहरू लाने अधिकार छैन। ती काला काला पुरुष दौडेर गएछन्, यमदूत रहेछन्, गएर यमराजलाई गएर भने महाराज आज त अचम्मै भयो नि। के भयो? त्यो अजामिल जस्तो पापीलाई हामी तानी तानी लिएर आउन लागेको, त्यसले कान्छो छोरोको नाम नारायण रहेछ, नारायण नारायण भनेको चार चार हात भएका भगवानका दूत भन्थे, आएर हामीलाई पिट्न लागे, खेदाए हामीलाई त हामी भागी भागी आएको। भगवान नारायणको नाम सुन्न साथ धर्मराज के भन्नुहुन्छ? यमराज के भन्नुभयो? आजदेखि उपरान्त तिमीहरू ध्यान दिएर सुन्नु, कोही पनि मनुष्यले उसको मुखबाट भगवानको नाम उच्चारण गर्दैछ भने त्यसलाई लिएर आउने अधिकार तिमीहरूको छैन भन्नुभयो। बोल्नुहोस् राधे राधे। त्यही भएर रटाएको हो कि भगवान नाम रटाएको, राधे राधे भन्न लगाएको, नारायण नारायण भन्न लगाएको, राम राम सीता सीता जे भन्नु, प्यारो जो भगवान प्यारो लाग्छ उसैको नाम लिनु, तर नाम चाहिँ लिनु है, सबैले लिनु। हरि नारायण हो ईश्वरको प्यारो नाम,
नारायण हो ईश्वरको प्यारो नाम,
जपौँ सधैँ पुगिन्छ परम धाम।
जपौँ सधैँ पुगिन्छ परम धाम।
नारायण हो ईश्वरको प्यारो नाम,
नारायण हो ईश्वरको प्यारो नाम,
जपौँ सधैँ पुगिन्छ परम धाम।
जपौँ सधैँ पुगिन्छ परम धाम।
जपौँ सधैँ हो पुगिन्छ परम धाम,
जपौँ सधैँ हो पुगिन्छ परम धाम।
जपौँ सधैँ पुगिन्छ परम धाम।
जपौँ सधैँ पुगिन्छ परम धाम। राधे हरि बोल।
धूप र बाती अक्षता झोलीमा,
धूप र बाती अक्षता झोलीमा,
धूप र बाती अक्षता झोलीमा,
धूप र बाती अक्षता
खोजीमा।
आयौँ हामी ईश्वरकै खोजीमा।
आयो हामी हो ईश्वरकै खोजीमा।
आयौँ हामी हो ईश्वरकै खोजीमा।
आयो हामी हो ईश्वरकै खोजीमा।
आयौँ हामी हो ईश्वरकै खोजीमा।
आयो हामी ईश्वरकै खोजीमा।
आयौँ हामी ईश्वरकै खोजीमा। राधे।
ईश्वरको नाम हो अमृत बराबर।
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 नारायण लैजाउ न सरासर।
नारायण लैजाउ न सरासर।
नारायण हो लैजाउ न सरासर।
नारायण हो लैजाउ न सरासर।
नारायण लैजाउ न सरासर।
नारायण लैजाउ न सरासर।
यसरी अजामिल ब्राह्मणले जब थाहा पाए कि भगवान नारायणको नामको महत्त्व, तब अन्त समयमा भगवान नाम जाप गर्दै भगवत धाम प्राप्त गर्नुहुन्छ। र अगाडि प्रसङ्गमा श्री परीक्षितजी महाराजले एउटा प्रश्न गर्नुभयो, भगवानले त जहिले पनि देवतालाई मात्रै साथ दिनुहुँदो रहेछ, दैत्यलाई पनि साथ दिनु भएको छ कहिले भनेर प्रश्न गर्नुहुन्छ। तब दैत्यको कुलमा जन्मेका भक्त प्रहलादको चरित्र आउँछ यहाँ। दैत्यको कुलमा पनि यदि सुसंस्कार भएको, यदि भगवानको भक्त छ भने त्यसलाई पनि भगवानले कृपा अवश्य गर्नुहुन्छ भनेर यहाँ प्रमाण दिनुहुन्छ। एकपटक राधे राधे भन्दैन, राधा कृष्ण भगवानको हिरण्याक्षको वध गरिसकेपछि हिरण्यकश्यपुलाई क्रोध आएछ। त्यो विष्णुले छल गरेर आज मेरो दाजुको अन्त्य गरेको छ, त्यो विष्णुलाई पनि म छल गरेर मार्छु भनेर मद्राचल पर्वतमा गएर आज ध्यान गर्न लागे, तपस्या गर्न लागे र ब्रह्माजीबाट वरदान प्राप्त गर्नको लागि कठोरभन्दा कठोर तपस्या गर्छन्। ब्रह्माजी प्रसन्न भएर आउनुभयो अनि भन्न लाग्नुभयो, के वरदान दिउँ? हिरण्यकश्यपुले भने मलाई अमर बनाइदिनुहोस्। ब्रह्माजी भन्नुहुन्छ, बाबु अमर त कोही छैन यो संसारमा, जो आएको त्यसले जानै पर्छ, त्यही भएर अर्को वरदान माग भन्दा कस्तो वरदान मागे? न दिनमा मरु न रातमा मरु, न बाहिर मरु न भित्र मरु, न माथि मरु न तल मरु, न कुनै नर न कुनै किन्नर न कुनै हतियारबाट पनि नमरु, काँचो सुकेको केहीबाट पनि नमरु, देव किन्नर केहीबाट नमरु, कुनै रोग कुनै हतियार केहीबाट नमरु, ब्रह्माको सृष्टिबाट मर्दै नमरु, अनि 12 महिनामा कुनै महिनामै नमरु, यस्तो वरदान मागे। तथास्तु भनेर वरदान दिनुभयो ब्रह्माजीले। राजा हिरण्यकश्यपु अट्टहास गर्दै हाम्रो कथाको पण्डालमा आउँदैछन् र उनैको घरमा भक्त प्रहलाद जन्म लिनुहुन्छ। आउनुहोस्, अब यो छटालाई हामी दिव्य झाँकी मार्फत दर्शन गर्छौँ।